सर। अब अलि छोराछोरी भाबो चित्तार पनि सर्बेन त जुन खानासाना पनि फेरि फेरि पुग्दुन र छोराछोरी पनि छैनन्, जोरा पनि गुजिन भयो, अब त्यति छ सर मलाई।
हुन त जीवनमा कसलाई पो दुःख हुँदैन र पीर हुँदैन र, व्यथा फरक फरक तर कथा उस्तै उस्तै हुन्छन् मान्छेहरूका। त्यस पीडाभित्र पनि कैयौँ मान्छेहरूका केही सपना, आशा र विश्वास अर्धप्राणमा जीवित छु भन्दै मुस्कुराइरहेको हुन्छ। तर यी आमाको केही छैनन्, कोही छैनन्। कोसँग आशा राख्ने, कोसँग भरोसा गर्ने, कुन सपना लिएर दुःख बिर्सने। आज पो 60 वर्ष पुग्दासम्म पनि जसोतसो हात पाखुरा चलेका छन्। भोलि दुःख बिराममा कसको साथ, यही पीडा छ मलाई।
मेरो जिन्दगी यसरी छ भन्छु र मलाई मेरो मनमुटु हेर्नुहोस् कसले सम्झिने, छोराछोरी भाबो सम्झिने र जोराजोरी छैनन्, छोराछोरी छैनन् हेर्नुहोस्।
आदरणीय मेरा भगवान रूपी दर्शकहरू नमस्कार। म खगेन्द्र पुन, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाली आवाज टिभी। आदरणीय दर्शक मनहरू, मन्दिरमा गएर भगवानको भरोसा गर्दै प्रसाद चढाउनु कुन अर्थले पुण्य काम हो र? बरु आउनुहोस्, यी आमाको घाउमा अलिकति भए पनि मलम लगाइदिने कोसिस गरौँ न। आफ्नो मनलाई त खुसी मिल्छ, आफ्नो मनलाई त सुख मिल्छ एकैछिन भए पनि। नयाँ भिडियोको लागि सब्सक्राइब गर्नुहोस्।
दर्शकबिन नमस्कार। यति बेला तपाई नेपाली आवाज टिभी हेरिरहनु भएको छ, साथमा म छु भुवन। यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ खगेन्द्र पुन। आज रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 सालबाङमा आइपुगेका छौँ। हामी यो ठाउँबाट आज एउटा दुःख र सङ्घर्षको कथा प्रस्तुत गर्न खोजिरहेका छौँ। एकजना आमा मेरो छेउमा बसिरहनु भएको छ। अहिले उमेरले 60 वर्ष पुग्नुभयो। 60 वर्ष पुग्दै गर्दा न त उहाँको घरमा छोराहरू छन्, न त छोरीहरू छन्, न त आफूलाई साथ दिने श्रीमान, न त अरू कोही कोही, एक्लै, त्यो पनि जङ्गलै जङ्गलको वरिपरि जङ्गलै जङ्गल र सँगसँगै बीचमा एउटा घर छ, त्यही घरमा आमा बसेर गुजारा गरिरहनु भएको छ। उहाँको नितान्तै भिन्न र नितान्तै फरक स्टोरी आज हामी तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। हामी यो मानेमा यो स्टोरी प्रस्तुत गर्दैछौँ कि उहाँको श्रीमान बितेको 20 वर्ष पुग्यो दर्शकबिन, तर आफू जवान हुँदा समेत पनि श्रीमान बितिसकेपछि आफू एक्लै बस्नुभयो यो घरमा र अहिले उहाँले भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, एक्लै बसिरहनु भएको छ। अब आफ्नो अवस्था एकदमै दयनीय छ। काम गरेपछि मात्रै खान पुग्छ। एक्लो ज्यान पाल्नलाई आजसम्म त हातखुट्टा चलेकै थिए र आजसम्म हातखुट्टा चलेकै कारण यो भोको पेटलाई भर्नको लागि मेहनत गर्दा त्यो हातखुट्टा चलेर सघाउ पुगेको थियो। अब त्यो दिन नरहने स्थिति देखिन्छ, किनभने अब बिस्तारै हात पाखुराहरू बस्दै बस्दै जान थालेका छन्। साथ दिने कोही पनि छैन। घरमा कोही नहुँदा एक्लै बसिरहँदाको पीडा कस्तो हुन्छ त? आज हामी तिनै महान आमाको स्टोरी तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। आमा नमस्कार,
हजुर नमस्कार,
हजुरको नाम के हो?
मेरो चिन कुमार हो सर।
चिनकुमारी है?
हजुर
चिनकुमारी के
घरती।
घरती है?
हजुर
अहिलेसम्म 60 वर्ष पुग्नु भएछ अहिले त।
हजुर 60 वर्ष भयो सर।
वरपर जङ्गलै जङ्गल, बिचमा तपाईँको घर छ, त्यो पनि एक्लै बस्नुहुन्छ।
हजुर हजुर हजुर
यो एक्लो जिन्दगी कतिको दुःखदायी हुँदो रहेछ आमा?
के गर्ने सर, मलाई म यसरी दुःख काटेको छु। अब मेरो छोराछोरी छैनन्, म जङ्गलमा यस्तै घर छ बसेको छु, भैँसी पालेको छु, बाख्रा पालेको छु। नगर भने खान पर्छ, लाउन पर्यो, दाजुभाइ दिदीबहिनी से त अब खान पर्यो, बस्नु पर्यो। के गर्ने सर, मलाई यस्तै छ, मैले यस्तै गर्न दिन नकाटेको छु।
कति वर्षको हुनुहुन्थ्यो आमा हजुरको श्रीमान बित्दाखेरि?
म 40 वर्षको थिएँ सर।
40 वर्ष, आज 20 वर्ष पुग्यो तपाईँको श्रीमान बितेको है।
हजुर
40 वर्षको उमेर लगभग एउटा हुन्छ त। 40 वर्षको उमेरमा श्रीमान बितिसकेपछि
हजुर
अहिलेको यो जमानामा बिहे पनि गरेका हुन्छन्, तर तपाईँ बिहे नगरी बस्नुभयो।
हजुर सर। अब किन बिहा गर्ने, जस्तो अब पहिले अब श्रीमान अब जे होस् हामी कन्याकुमार बिहा गर्लो ती भनेर है भनेर बसिरहेको छ। अब झन् मर्ने बेला नि हुँदै गयो। अब त्यस्तै अब डालेर नङ्ग्रे गरिन्छ, घाँस काटिन्छ, त्यो सब के गर्ने, कोहीले सहयोग गर्नन्, रोएर ढोएर बानी उयो डालेर नङ्ग्रे अब हिँड्न भैँसीले घाँस काटिदिन्छु, कोही बेला त्यो भैँसी भैँसी रुन्छु। के गर्ने सर, मलाई यस्तै छ मलाई जिन्दगी। अब यस्तै जिन्दगी गएर अब मेरो दुःख काटेछु। मेरो अब छोरी पनि छैनन्, छोरा पनि छैनन्, अब कोही पनि छैनन्। अब टिका थाप्ने छोरी को आउँछ अब, आफ्नो श्रीमान बिजिन भयो। त्यत्तिकै है मान्छे रोँदै हन्ने गर्छु सर।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो तपाईँले?
म बिहा गरेको सर, म 21 वर्षको बिहा गरेँ।
21 वर्षकोमा।
हजुर
त्यो बेलामा पढ्ने भन्ने हुन्थेन है आमा?
हजुर, त्यो पढ्ने मान्छे त्यो यहाँ आएपछि अलिक के पढाइ शिक्षा के भन्थे, अलिअलि पढ्नु। अब बिर्सिगयो सर, अब बुढाबुढी भयो, आँखामा पनि देखेन थो, आँखा कान पनि बसिरहेछन्। अन्त पढ्दिनँ, बाउ आमाले पनि के को पढ्नु होला, उहाँ झन् बिजिन भयो सब बाउ आमा, उहाँ दाजुभाइ पनि सब बिजिन भयो, जम्मा दुवै मात्रै हुनुहुन्छ, सब बिजिन भइसक्यो। अब म एक्लै छु सर, के गर्ने,
कतिको सुनो लाग्छ आमा एक्लै?
सुन्नु लाग्छ सर। अब एक्लै बस्ने, एक्लै खाने, खाना पनि छिर्दैन। अब न छोराछोरी भए अलिअलि पानी दिँदैन भन्नु, अलिअलि तिनी भाँडा पखालिदिने भन्नु, आफूले एक्लै सुनो लाग्छ, खाना पनि छिर्दैन, खाना पनि लाग्दैन। अब ती भोलिपल्ट जाऊ गाऊ दाहिने फाइने हेर्न हनु, के गर्ने सर, यसकिन म त जिन्दगी काटेछु, नमरौँ भने पनि काल लाग्दैन। अनि त्यस्तै अब रोँदै हन्ने गरिन्छ सर।
आमा? कहिलेकाहीँ तपाईँ त दुःख बिरामी भने जस्तो, अब त बुढेसकाल लाग्न थालिसक्यो अथवा लागिसक्यो भनौँ, अझ बुढेसकाल लाग्दाखेरि ढाडहरू दुख्छन् होला, औषधि खाने पैसा हुँदैन होला, कहिलेकाहीँ घरमा केही भइहाल्यो भने पनि कसैले नदेख्ने जस्तो पो रहेछ आमा है, कोही पनि नआउने त्यस्तो ठाउँ रहेछ।
हजुर हजुर, बुढेसकाल भयो। हजुर हजुर, के गर्ने सर, अब ढाड दुख्छन्, ज्वरो आउँछ, कसले पैसा दियोस् मलाई, त्यत्तिकै अब मर्ने जस्तो हुन्छ। र अस्पताल जाऊँ भने माथि कहाँ कहाँ फेरि मलाई पठाउन भन्छु र त्यस्तो हेरिन्छु। पछि फेरि त्यो हाम्रो तलको ती उसले लग्छन्, हाम्रो दाजु पारी भाइले बिमार भएको छ भन्न आउँछन् र ती 1-2 सय दिन्छन्, ती अस्पताल जान्छु, मैले हेर्न कोहीले हेर्दैनन् सर।
भर्खरै 60 वर्ष पुग्नु भएको रहेछ, अब मात्रै वृद्ध भत्ता आउने भन्ने होला होइन?
हजुर हजुर
अहिलेसम्म त आएको छैन होइन?
हजुर सर, छैन। अब त्यो के गर्ने, ती पनि जिन्दगी काट्दैछ, बसेछ, रोएर भानी ढोएर भानी, मरौँ भने काल पनि हान्नु सर। के हो के हो, ऊ दुखी जिन्दगी यस्तै छ मलाई।
एक्लै बसेर के सोच्नुहुन्छ आमा हजुरले? मेरो पनि छोराछोरी भइदिएको भए यस्तो हुन्थ्यो होला, अहिले मलाई कमसेकम पानी ल्याइदिन्थ्यो होला, टाइममा खाना पकाइदिन्थ्यो होला, दुःख बिरामी परेको बेला हेर्थ्यो होला भन्ने लाग्छ आमा?
हजुर लाग्छ मलाई, दुख बिमार भएपछि मलाई पानी ल्याउँदैन हन्, अब खाना पक्दैन हन्, तात पानी दिएन हन् भन्ने लाग्छ सर। के गर्ने अब यस्तै रहेछ ऊ दुखी जिन्दगी। के कोहीले पनि हेरफेर गर्नन् मलाई, यस्तै छ। अब झन् मर्ने बेला पनि भयो, अब त्यसै छ सर मलाई।
अब अहिले के के समस्या छ आमा तपाईँको घरभित्रदेखि लिएर? अहिले तपाईँमा समस्या हुन सक्ला, यति बेला देश तथा विदेशबाट धेरैले हेर्नु भएको छ, आफ्नै आमा सम्झेर आफ्नै आमा जस्तो मानेर तपाईँलाई सहयोग गर्नुहुनेछ हामीले यो आशाका साथ पनि आज तपाईँको यो दुःखको भिडियो सार्वजनिक गरिरहेका छौँ। अहिले घरमा के के छ हजुरको? खाने अन्न छ कि छैन? के छ दुःख?
खाने अन्न त सर ती अहिले यी भर्खर म सेरेछु, मै छर्छु। अब एक दुई डोका हुन्छ, खाना मन पुग्दैन। त्यो अलि चामल सामल पटेर दोकानमा उराइ ल्याउँछु। अब कमाइ गर्ने मान्छे अब बिजिन भयो, त्यो उराइ ल्याउँछु। के गर्ने, कहिले झन् खाना पनि हुन्न, कहिले त्यसरी बसिन्छ, त्यसरी है भन्छु। अब के गर्ने सर, कि दाइ भाइले ती सहयोग गर्नुहुन्छ, दाइ भाइले भरि बगालले कोही छैनन्। मलाई त्यस्तै दुखी भइगएँ सर, म त कहिले रुन आउँछु, रोडे हन्ने गर्छु।
अनि भोकै पनि बस्नु भएको छ आमा कहिलेकाहीँ खाना नभएर?
हजुर, भोकै बसिन्छ। अब कहिले दुख बिमार होइन्छ र अब कसले गरोस् मलाई पानी नि कसले दियोस्, अब त्यत्तिकै बस्छु म त सर। अब अलि छोराछोरी भए चित्तार पनि सर्पेन त दुन खानासाना पनि फेरि फेरि पुग्दैन र छोराछोरी पनि छैनन्, जोरा पनि गुजिन भयो। अब त्यति छ सर म त ऊ दुखी जिन्दगी यसरी काट्दैछ बसेछ।
ऊ बेलामा के के सपना थियो होला आमाको? छोराछोरी गराउँला, छोराछोरी ठुलो बनाउँला, त्यस्तो उद्देश्य, अनि यस्तो गराउँला उस्तो गराउँला भनेर सोचेर बिहे गर्नुभएको रहेछ उमेरमै।
हजुर,
उमेर छँदै श्रीमान बितेपछि तपाईँले दुःख चाहिँ के के कुरामा भोग्नु पर्यो आमा?
मलाई के गर्ने सर, दुःख भोगको बस्यो। श्रीमान बितेदेखि मैले धेरै दुःख पाएँ। अब छन् त अब आफू त गर्ने खाने हो भने चाहिँ दुःख काटेको छु। अब हेरफेर पनि गर्नन् ती मैले जग्गा छोड्छु, अलिअलि हुन्छ खान्छु, नभए सर के गर्नु त, मलाई दुखी जिन्दगी यस्तै रोएर बिताउने हो कि। अब यस्तै गरेछ बसेछ खाइएछ, के खाने, अब लोडे खाने गर्छु भैँसी गोला। के गर्ने सर, मलाई यस्तै छ, कसले हेरफेर गरोस्।
राति सुतेको बेलामा रुनुहुन्छ होला एक्लै एक्लै, अलि बढी कसलाई सम्झिनुहुन्छ आमा?
हजुर, कसले बढी कसले सम्झेन, म त्यत्तिकै कोहीले सम्झेन म त। ओ मेरो जिन्दगी यस्तरी छ भन्छु र मलाई मेरो मनमुटु हैरोस्, कसले सम्झिने, छोराछोरी बाबु सम्झिने र जोराजोरी छैनन्, छोराछोरी छैनन् हैरोस् भन्छु र कहिले सम्झेन म त। ऊ मेरो मनले जेसु होस् भन्छु सर।
आफ्नो कर्म देखेर दुःख लागेर रुनुहुन्छ होइन?
हजुर हजुर, मेरो कर्ममा यसरी चाहिँ भनिन्छ सर। ऊ के गर्ने, ऊ जिन्दगी पनि यसरी छ भन्छु र हजुर सर, मैले कहिले सम्झेन म त।
के छ आमा तपाईँको घरमा बिस्तराहरू, ओछ्यानहरू छन् कि छैनन्? ओढ्ने ओछ्याउने अनि त्यससँगै लगाउने तपाईँले कपडा केही छन् आमा?
हजुर सर, अलिअलि ती थाङ्गाथुङ्गी कपडा छन्। अब त के होस्, कम गर्ने मान्छे गुजेन भयो। त्यो अलि थाङ्गाथुङ्गी कपडा छन्, ती बिछ्छु ती उठ्छु सर। अब के कपडा होस्, अब जाडो साह्रो आउन आछ, अब त्यसै अलिअलि एकन औँला दाउरा खुङ्रा खुङ गर्दै बाल्दै बसेको घन्टालाई सर।
अनि यति बेला धेरैजनाले तपाईँ अनि हामी बोलेर कुराकानी गरेको देश तथा विदेशबाट हेरिरहनु भएको छ, तपाईँको दुःख देख्नु भएको छ, यस्तो कुराहरू सहयोग गर्ने पनि मनसाय बनाउन सक्नुहुन्छ। यति बेला हेर्दै गर्नुहुने तपाईँकै नाति छोराछोरी भनाउँदा हामी जस्तै मान्छेहरूलाई के भन्नुहुन्छ आमा?
म बुढीले सहयोग गर्नुहोला, म यस्तो दुःखी छु। अब मलाई के गर्ने, म यस्तै दुखीले मलाई सहयोग गर्नुहोला सर। अब मलाई सहयोग गर्नुभयो भने मेरो आशीर्वाद लाग्नेछ। के गर्ने, म बुढी भइगएँ, अब घरभित्र खाना अन्न पनि छैन, केही पनि ओढ्ने कपडा पनि छैन, मलाई सहयोग गर्नुहोला। अब म बुढीले के गर्नुहोस्।
हुन्छ हुन्छ आमा, धन्यवाद।
हजुर।
दर्शकबिन, यति बेला आमाको कुरा सुनिसकेपछि हाम्रो पनि मन रोएको छ, मन दुखेको छ। लाग्छ आमाले बोलेका कुराहरू र प्रत्येक शब्द शब्दहरूमा निकै पीडा लुकेको छ, निकै दुःख लुकेको छ। श्रीमान आजभन्दा धेरै वर्ष पहिले बितिसकेपछि न उहाँहरूबाट कुनै सन्तानहरू भए न त सन्तानहरू नै छन्। एक्लै बसिरहनु भएको आमाको कथा तपाईलाई सुन्दै गर्दा तपाईको मनमा सहयोग गर्ने भाव जागेछ र भने हाम्रो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ हामीले स्क्रिनमा सम्पर्क नम्बर छोडेका छौँ, सोही सम्पर्क नम्बरमा कल गरेर आमालाई सहयोग गर्न सक्नुहुनेछ। हामीले यो जानकारी दिँदै आमाका अन्य भित्री कुराहरू हामी फेरि पनि ल्याउनेछौँ। यति बोल्दै आजको यो भिडियो सामग्रीबाट क्यामेरामा साथ दिनुहुने हाम्रा नेपाली आवाज टिभीका सञ्चालक खगेन्द्र पुनलाई विशेष धन्यवाद दिँदै म भुवन पनि आज्ञा चाहन्छु।
पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् सबैमाझ पुर्याउनका लागि र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।